स्वाभाविकै हो, अब समयसँगै उमेर बढ्दै जान्छ संस्थाको। 30 वर्षसम्म आइपुग्नु एउटा ठुलो चुनौती थियो त यहाँसम्म आउँदा खुसी नै लागेको छ। अब यसका थप चुनौतीहरू पनि छन् र त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुराहरूले अलिकति सँगै चिन्तित पनि बनाइरहेको छ।
विभिन्न ठाउँमा बसाइसराई गर्दै हैन आफ्नै थाकथलोमा बस्न पाउँदाखेरि पनि पछिल्लो चरणमा रेडियोको क्रेज चाहिँ घट्न थाल्यो भन्ने चाहिँ गुनासो छ हैन। जीवनभरका महत्त्वपूर्ण समय 30औं वर्षसम्म यसमा होमियो, त्यसको उपलब्धि खोज्ने बेलामा चाहिँ रेडियोको अस्तित्व नामित हुन थाल्यो भनेर चाहिँ समुदायमा चर्चा भइरहेको छ। हामी समुदाय स्तरमा सामुदायिक रेडियोको रूपमा चलाइरहेका छौँ हैन। यो प्रसङ्गमा अझै यो रेडियोको भविष्यलाई उज्जवल बनाउन के गर्नु पर्ला?
यो जति चर्चा गरेर जहिले पछिल्लो प्रविधि आउँदा लोपै हुने हो कि भन्ने हिसाबले जुन कुरा आएका छन् यसमा केही सत्यता चाहिँ छ, तर सम्पूर्ण सत्यता छैन। रेडियो सगरमाथालाई पछिल्लो प्रविधिसँगै जोडेर डिजिटल प्रविधिमा लाने कोसिस भइरहेको छ र त्यो प्रविधिमा लगेर यसलाई मिथ्या सूचनाहरूलाई कसरी चाहिँ सामना गर्न सकिन्छ र आम पब्लिकलाई डिजिटल मिडिया लिट्रेसीदेखि लिएर मिडिया लिट्रेसीको कुराहरू बताउन सकियो भनेर आम पब्लिकका सूचनाहरूलाई, आवश्यकताहरूलाई र समुदाय स्तरमा ती सूचनाहरूलाई दिन सकियो भनेदेखि चाहिँ यसको भविष्य चाहिँ सकिँदैन। तर यो सामुदायिक रेडियो भएकोले यससँग पैसा आफूसँग पहिलेदेखि नै जम्मा गरेर राखेको हुँदैन र यसलाई रन गर्नको लागि पनि पैसाहरू आवश्यक पर्दछ। त्यसको लागि चाहिँ हामीले सगरमाथाका साथी भन्ने एउटा मुभमेन्ट, एउटा अभियान अगाडि ल्याएका छौँ, जसमा चाहिँ जति सकिन्छ आफूले सहयोग गर्न सकिन्छ साथी बनेर र यस्तै कार्यक्रमहरूमा उहाँहरूलाई बोलाउने, रेडियोको कार्यक्रममा बोलाउने, छलफल गर्ने गरेर उहाँहरूलाई एउटा फोरम दिने र रेडियोलाई पनि जस्तो मान्नुहोस् न 10,000 जना साथी भएर 1,000 मात्रै के अरे एकजनाले दिनुभयो भने पनि एकजनाबाट 1,000 आयो भने दसौँ लाख रुपियाँ चाहिँ जम्मा हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि समुदाय स्तरबाट परिचालन हुन सक्दा चाहिँ चलाउन चाहिँ गाह्रो छैन।
भनेपछि समुदायका लागि सञ्चार गर्न समुदायकै सहयोगबाट नै चलाउन सकिन्छ।
सहयोग आवश्यक छ, किनभने यस्तो मिडियाहरूलाई कसले लगानी गर्ने भन्ने चाहिँ गाह्रो प्रश्न चाहिँ थोरै छ।
हजुर
कुनै एउटा कसैले लगानी गर्यो भने उसले आफ्नो तरिकाले चलाउन खोज्छ। त्यसैले धेरै मान्छेले सानो सानो लगानी गऱ्यो भने यो कसैको पनि एउटा प्रभावबाट चाहिँ दायाँ बायाँ हुन सक्दैन।
हजुर,
त्यसर्थ पनि समुदायकै सहभागिता चाहिँ धेरै ठुलो कुरा हुन सक्दछ जस्तो लाग्छ मलाई।
भने त अब समुदायको सहभागिता 90%, रेडियो मात्र 10% भनेर चाहिँ परिभाषित गर्न थालिएको पनि छ होइन?
समुदायकै सहभागिता हो, पहिले पनि समुदाय स्तरबाटै यो अगाडि आएको हो। त्यसले गर्दाखेरि यसको सहरी समुदाय, अब हामीहरू ग्रामीण समुदाय केही मात्रामा छ, तर बढी मात्रामा सहरी समुदाय छ र यो राजधानीमा खुलेको रेडियो भएको कारणले यसको समुदाय पनि एउटा ठुलो बृहत्तर तपाईँको नीति निर्माण तहमा प्रभाव पार्न सक्ने व्यक्तिहरू छन् र तिनीहरूलाई नै हामीले प्राथमिक सदस्यहरू पनि मान्दछौँ। त्यस कारणले गर्दाखेरि एउटा सचेत वर्ग, सचेत नागरिक, राजधानीमा रहेको नागरिक नै रेडियो सगरमाथाको चाहिँ समुदाय हो।
हजुर, ती समुदायका लागि निरन्तर रूपमा हरेक दिन होइन, शनिबार नभए पनि सामुदायिक बिदा नभए नबने पनि नबनेर पनि होइन, घाम पानी नबनेर पनि दिनरात खटिरहनु भएको छ, जुधिरहेको छ होइन। यो प्रसङ्गमा 30औं वर्षसम्म आइपुग्दाका आरोह अवरोहलाई सम्झनु पर्दा
यो रेडियो सगरमाथाले आफ्ना विभिन्न हिसाबबाट मूल्य मान्यताहरू स्थापित गर्दै आएको छ। विचारको अभिव्यक्ति, स्वतन्त्रताको अभिव्यक्तिको लागि रेडियो सगरमाथाले योगदान गरेको छ र रेडियोहरूको तर्फबाट न्युजहरू प्रसारण गर्न अनि त्यस्तै कार्यक्रमहरू प्रसारण गर्न, समसामयिक कार्यक्रमहरू प्रसारण गर्न पहिले पाइँदैन थियो। त्यसका लागि यो रेडियो सगरमाथाले धेरै ठुलो सङ्घर्ष गरेको छ र स्वतन्त्र रेडियो बचाउ अभियान जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेको छ र अहिले त्यसै जगमा उभिएर नेपालको संविधानले सम्पूर्ण हिसाबले प्रेस स्वतन्त्रताको ग्यारेन्टी पनि गरेको छ। तर त्यति हुँदाहुँदै पनि यसले समुदायका आवाजहरूलाई नीतिगत तहमा लगेर नीतिगत तहबाट समुदायको हितमा कैयन नीतिहरू परिवर्तन गरेका उदाहरणहरू पनि छन्। यसरी नै यसले दुःखहरू सहे पनि आम समुदायको लागि र भनौँ न अझ बृहत्तर समुदायको लागि एउटा काम गर्दै आइरहेको छ।
सुरुमा लाइसेन्स एउटा लिन पनि गाह्रो थियो होइन, धेरै सङ्घर्ष गरेर लाइसेन्स लिएर सञ्चालन गरेमा आएको भने चाहिँ हामी
हजुर हजुर, आधा दशकभन्दा बढी समय त सरकारलाई हामीले चाहिँ यो रेडियो सञ्चालन गर्न हुन्छ, यसले समुदायलाई फाइदा पुर्याउँछ, राज्यलाई पनि घाटा छैन भनेर बुझाउन नै हामीलाई आधा दशक लागेको थियो।
हजुर त्यही मेहनतका साथ गरेको प्रयासस्वरूप देशभर अहिले हजारौँ रेडियोहरू सञ्चालनमा छन्। त्यसमध्ये 300-400वटा सामुदायिक रेडियो छ होइन।
हजुर, अहिले
हरेकले रेडियो सगरमाथाको उदाहरण लिने गर्छन्। यो उदाहरणीय रेडियोको रूपमा विकास गरिरहनु भएको छ। अब देशभरका रेडियोको लागि एउटा सन्देश पनि हो यो रेडियो सगरमाथा होइन। त्यस कारणले रेडियो सगरमाथाले पछिल्लो चरणमा यो विविध चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा सेवा प्रवाह गरिरहेको प्रसङ्गमा के छ ती रेडियोहरूलाई रेडियो सगरमाथाको तर्फबाट?
यहाँले सही भन्नुभयो। अहिले करिब करिब 1100 बढी रेडियोहरूले इजाजत पाएका छन् र त्यसमध्ये 700 जस्तो रेडियोहरू प्रसारणमा छन्। अहिले यो पछिल्लो चरणको समस्याले केही रेडियोहरू बन्द पनि भए भनेर हामीले सुनिरहेछौँ, तर यकिन तथ्याङ्क कतिवटा रेडियो बन्द भयो भन्ने आइसकेको छैन। यद्यपि यहाँले भन्नुभयो जस्तै करिब 350 जस्तो सामुदायिक रेडियोहरू छन् र उनीहरूले आफ्नो आफ्नो समुदायमा योगदान गरिरहेछन्। अब हामीले हिम्मत हार्नु हुँदैन। विभिन्न समय जस्तो देशमा अहिले अलिकति आर्थिक मन्दी जस्तो पनि छ अन्तर्राष्ट्रिय स्तरबाटै, यसले पनि केही स्रोतहरूमा असर गरेको छ, अन्तर्राष्ट्रिय प्रभाव पनि परेको छ, राष्ट्रिय प्रभाव पनि छ। र जहाँसम्म मलाई लाग्छ सरकारको सही नीति भइदियो भनेर स्थानीय तहसहित नेपाल सरकारका तिनवटा जुन तहहरू छन्, प्रदेश भनौँ, केन्द्रीय अथवा सङ्घीय भनौँ र स्थानीय तह गरेर तिनटै तहबाट सामान्य हिसाबले पनि सामान्य सहयोग गर्यो भने पनि सामुदायिक रेडियोहरू चाहिँ मजाले चल्न सक्दछन्।
हजुर,
र यिनीहरूले राजनीतिक हिसाबले कसैको पक्षधरता लिनु छैन र व्यापारिक हिसाबले पनि कसैलाई चढाउने अथवा खसाल्ने गर्नु छैन। त्यस अर्थमा समुदायको मात्रै सेवा भएकोले गर्दाखेरि अनि त्यहाँका स्थानीय समुदायले पनि सानो सानो सहयोग गर्यो भने रेडियोहरू चाहिँ चल्न सक्छन्। तर एउटा शर्त चाहिँ के हो भने रेडियोका श्रोताहरू नै अहिले छरिसकेका छन् र उनीहरू चाहिँ विभिन्न डिजिटल प्लेटफर्महरूमा गइरहेका छन्। त्यस अर्थमा चाहिँ त्यो डिजिटल प्लेटफर्ममा जहाँ श्रोता छन् त्यहाँ पुग्नु पनि पर्ने आवश्यकता चाहिँ रेडियोहरूलाई छ।
भनेपछि श्रोताको पछि पछि लाग्नुपर्ने अथवा श्रोतालाई चाहिँ सहज रूपमा सेवा अथवा सूचना दिने चाहिँ माध्यमको रूपमा प्रयोग गर्न सक्नु पर्यो।
हजुर, अब किनभने श्रोता धेरै माध्यमहरू पाएको छ। कुनै समय श्रोताले रेडियो मात्रै थियो, त्यही भएर श्रोता सँगै हुनुहुन्थ्यो भने आज उहाँहरूसँग धेरै माध्यमहरू छन्, धेरै प्लेटफर्महरू छन्, डिजिटल प्लेटफर्महरू। त्यसर्थ उहाँहरू ती जुन प्लेटफर्महरूमा पुग्नुभएको छ त्यहीँ पुगेर हामीले सेवा दिन सक्यौँ भनेदेखि नयाँ पुस्ता र धेरै श्रोताहरूलाई हामीले समेट्न सक्छौँ र उहाँहरूबाट सहयोग पाउन सक्छौँ भन्ने मलाई लाग्दछ।
हजुर, यसरी सेवा दिन सकियो भनेदेखि श्रोताको कमी हुँदैन र रेडियोको चाहिँ भविष्य अझ उज्जवल रहन्छ भन्ने सारका साथ यति बेला चाहिँ अब सरकारले, नयाँ सरकारले चाहिँ सरकारी विज्ञापन रोक्ने अथवा नदिने भन्ने कुरा उर्दी जारी गरेको खबरले पनि रेडियोलाई चाहिँ समस्यामा पर्यो भन्छ नि होइन?
हजुर, त्यसमा सरकारको तर्फबाट अघि मन्त्रीजीको पनि हामीले यहाँ कुराहरू सुन्यौँ। यहाँ आउनुभएको थियो यो कार्यक्रममा, आजको कार्यक्रममा उहाँ आउनुभएको थियो सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना। उहाँहरूको भनाइ चाहिँ बिचौलियाहरूले बढी बढी विज्ञापनहरू हात लगाएर मिडियामा कम पर्यो भन्ने रहेछ। अब त्यसको आशय चाहिँ सायद मिलाएर त्यसपछि फेरि दिने भन्या हो कि रोकेको रोकै गर्ने हो भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सकेका छैनौँ। यो केही व्यवस्थापन गर्नका लागि केही छोटो समयलाई रोकेर सही व्यवस्थापन गर्न खोजेको भए त अब त्यसलाई सरकारको एउटा सोचाइ रहेछ भन्ने हुन्छ। अब सम्पूर्ण विज्ञापनहरू चाहिँ सरकारी स्रोतबाट आउने जति सरकारी मिडियालाई मात्रै दिने भन्ने हो भने चाहिँ यसले पक्कै पनि सरकारभन्दा बाहिर रहेका मिडियाहरूलाई अप्ठ्यारो पर्छ र त्यो परिरहेको छ। सम्भवतः यो कुरा सरकारले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, त्यो विषयमा अब पत्रकार महासङ्घ विभिन्न निकायले चाहिँ आन्दोलनको घोषणा पनि गरेको छ होइन। अब रेडियोले चाहिँ कस्तो कदम चाल्नुपर्छ?
यसमा रेडियोहरूले सरकारलाई आफ्ना कुराहरू बुझाउनुपर्छ।
हजुर,
त्यो कसरी सरकारले बुझ्छ त्यस हिसाबले बुझाउनुपर्छ। सामान्य हिसाबले भद्रताले भन्दाखेरि बुझिँदो रहेछ भने त्यही गर्नु पर्यो, बुझिँदैन भने अब भद्र आन्दोलनहरू गरेर सरकारलाई चाहिँ बुझाउनु चाहिँ आवश्यक छ।
साँच्चै बिचौलिया हटाउने भए त सिधै सरकारी निकायको विज्ञापनलाई एकद्वार प्रणालीद्वारा रेडियोहरूमा पुग्नु पर्यो होइन, त्यो कस्तो माध्यम बन्न सक्छ?
त्यसको लागि स्क्रिनिङ गरेर सही ढङ्गले बिचौलिया नराखिकनै कुन रेडियोको कस्तो भूमिका छ, कुन सञ्चार माध्यमको कुन भूमिका छ, कति त्यसका आफ्ना विशिष्टताहरू छन् भनेर, त्यसका दायरा कति हुन् भनेर चाहिँ त्यस आधारमा विज्ञापनहरू वर्गीकृत गर्यो भने पनि त्यो सबैलाई फाइदा पुग्छ जस्तो मलाई लाग्दछ।
हजुर
ठुल्ठुला टाइकोनहरूको मात्रै हातमा विज्ञापन जाँदैन त्यसो गर्दा चाहिँ।
हजुर। कतिपय रेडियोहरू त स्वदेशी विज्ञापन र विदेशी दाती निकायको सहयोगमा चलिरहेको छ भन्छन् होइन? कतिको सहज छ यो विदेशी दाती निकायको सहयोगबाट मात्र चल्न?
विदेशी दात्री निकायहरूको सहयोग खासै रेडियोहरूलाई छैन। किन छैन भने उनीहरू पनि नेपालमा के चलिरहेछ त्यता नै उनीहरू लागिरहेका हुन्छन् र अहिले रेडियोमा लगानी गरेर उति धेरै प्रतिफल पाइँदैन कि भन्ने उनीहरूलाई पर्न गएको मैले बुझेको छु।
हजुर।
त्यसैले रेडियोलाई विदेशी दात्री संस्थाहरूको सहयोग पनि कम छ। र अर्को कुरो, विदेशी दात्री संस्थाहरू स्वयंकै पनि उनीहरू पनि त्यति धेरै रिसोर्सेसहरू नभएको अवस्थामा छन् जस्तो लाग्दछ।
बाह्य युद्धहरूका कारणले पनि यो महँगी बढेको र विदेशी सहयोग पनि नआएको परिवेशमा सरकारी विज्ञापन पनि रोक्दाखेरि थप समस्या परेको त पक्कै छ होइन?
हजुर, पक्कै पनि।
यो परिवेशमा अब आजको यो 30औँ स्थापना दिवससँगै पक्कै चिन्तन मनन गरेको हुनुपर्छ होइन? वक्ताहरूले के कस्तो जोड दियो, अब रेडियोको भविष्य कहाँनिर दोहोऱ्याउनुपर्छ होइन? उहाँहरूको चाहिँ निष्कर्ष के थियो?
आज बोल्ने अधिकांश वक्ताहरूले चाहिँ रेडियो सगरमाथा जस्ता सामुदायिक रेडियोहरू नेपालका लागि आवश्यक छन् भन्ने कुराहरूमा चाहिँ सबै एकमत रह्यो। तर यो संस्थाहरू बचाउनको लागि चाहिँ सबै पक्षको जागरुकता चाहिन्छ भन्ने नै कुराहरू आयो भने कतिले त हामीले के गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नु पनि भएको छ।
हजुर
त्यस अर्थमा पनि हामी अलिकति उत्साहित पनि छौँ।
हुन्छ, यो जानकारीका साथै 30औँ स्थापना दिवसको अवसरमा फेरि पनि हार्दिक शुभकामना।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद।